हेलो अनि नमस्ते। यति बेला म चाहिँ फेदीखोला गाउँपालिका वडा नम्बर 3 भाटखोला चापरुखमा चाहिँ आउँदाखेरि यहाँनिर हामीले एउटा निकै नै पुरानो घर देख्यौँ र त्यो पुरानो घरलाई चाहिँ यति मजाले चाहिँ सिगारेर सिगार पटार गरेर उहाँहरूले जोगाएर राख्नु भएको रहेछ। र यो घर देखिसकेपछि मैले यस घरको बारेमा एउटा सानो छोटो मिठो भिडियो बनाउनको लागि मैले चाहिँ केही कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला म यो घरमा आइपुग्दाखेरि यो घर देख्न सक्नुहुन्छ, एकदमै सुन्दर रूपमा सजाएर यसलाई फेरि पुनर्निर्माण गरेर राखिएको छ, ताकि भोलिको दिनमा यस्ता पुराना घुमाउने घरहरूको एउटा संरक्षण गरेर राखिसकेपछि भोलिको दिनमा एउटा इतिहास हुनेछ, भोलिको लागि एउटा सम्झना हुनेछ। अहिलेको समयमा धेरैजनाले चाहिँ आफ्नो पुरानो घरहरू भत्काएर आफ्नो गाउँ छोडेर सबैजना सहर बजारतिर प्रवेश गरिरहेको समयमा पुराना घरहरू भत्काएर नयाँ नयाँ आरसीसी घरहरू बनाइरहेको समयमा उहाँहरूले चाहिँ यो पुरानो घरलाई जस्ताको तस्तै राखेर फेरि जुन पुरानो घर थियो, माटाले बनाइएको घर थियो, त्यसलाई चाहिँ सिमेन्टले प्लास्टर गरेर रङरोगन गरेर त्यसमा केही भएका कमी कमजोरीहरूलाई फेरि पुनः मर्मत गरेर यसरी यो घरलाई सजाएर राख्नु भएको छ। र यो घरमा आइसक्दाखेरि यहाँ टोयलेटको पनि राम्रो सुविधा व्यवस्था हामीले देख्न पायौँ। बिजुली बत्तीको पनि राम्रो सुविधा छ र यहाँ खानेपानीको पनि राम्रो सुविधा छ। र तलपट्टि हेर्ने हो भने यहाँनिर राम्रो सागपातहरू, लसुन, प्याजहरू, काउलीहरू खेती गरिएको छ। निकै नै राम्रो खेती हुँदो रहेछ यहाँनिर। र यो घरको इतिहास हेर्ने हो भने यो घर चाहिँ कहिले बनेको हो, के हो भन्ने कुरा सम्पूर्ण जानकारीहरू यहाँ शिलालेखमा लेखिएको छ। तर यो घरमा चाहिँ कोही पनि बस्नुहुन्न, तर नबसे पनि यो घरलाई चाहिँ उहाँहरूले एकदमै संरक्षण गरेर राख्नुभएको छ। र यो घरको बारेमा, यो घर कहिले बनेको हो, कहिले पुनर्निर्माण गरेको हो, के के गरेको, सबै कुराहरू यहाँ जानकारी गराइएको छ। भीम राममाया निवास रहेको छ र गण्डकी प्रदेश नम्बर 4 स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 3 भाटखोला दमलाक चापका रुख निवासी स्वर्गीय बाजे मैधरे राणाभाट र स्वर्गीय बजै धर्मी राणाभाटद्वारा विश्व 1958 असोज 17 गते निर्माण गर्नुभएको यस घुमाउने घर जीर्ण अवस्थामा रहेको हुँदा पुनर्निर्माण गरियो। परिवारहरू भनेर यहाँ सर्लक्क सबै परिवारको नामहरू लेख्नु भएको छ। तपाईँहरूले यो पढ्न चाहनुहुन्छ भनेदेखि एकछिन भिडियोलाई पज गरेर तपाईँले यो सम्पूर्ण जानकारीहरू पढ्न सक्नुहुन्छ। र यो घरलाई चाहिँ उहाँहरूले जोगाउनको लागि जति पनि कोसिसहरू गर्नुभयो, संरक्षण गर्नको लागि यो घरलाई नभत्काइकन जस्ताको तस्तै राखेर यो घरलाई पुनर्निर्माण गर्नुभयो। उहाँका छोरा नातिहरूले गर्नुभएको यो पहल देखेर मलाई एकदमै खुसी लाग्यो। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर माथिपट्टि पनि सर्लक्क पुरै ढुङ्गाले छाइएको छ भने यो तल्लो भागमा पनि ढुङ्गाले छाइएको छ। यति दुःख मेहनत गरेर यी ढुङ्गाहरू काटेर पातला पातला गरेर ढुङ्गाहरू काटेर बनाइएका यी छानाहरू पक्कै पनि एकदमै मनमोहक रहेको छ र यहाँको दृश्य देख्दाखेरि मन आनन्द हुने गर्छ। र यी कति वर्ष पुराना यी काठहरू, यी पालीका खामाहरू देख्दा पनि यस्तो लाग्छ कि यो काठहरू कति धेरै पुराना भइसक्दा पनि जस्ताको तस्तै अवस्थामा रहेका छन्। र यो कोठाहरू चाहिँ बाहिरी कोठाहरूमा पनि पुरै यसरी काठले घेरेर कोठाहरू बनाइएको छ र यो काठहरूमा पनि रङरोगन गरिएको छ भने उतापट्टिको कोठामा पनि यसरी नै काठले घेरेर अर्को कोठा थपिएको रहेछ। र माथिका झ्यालहरूमा पनि एकदमै राम्रो बुट्टाहरू भरेर बनाइएको रहेछ भने अर्को एउटा झ्यालमा चाहिँ मौरीहरू पनि बसेको रहेछ। मौरीहरू अझै पनि भित्र बाहिर उडेको हामीले देख्न सक्छौँ। र त्यसै साइडमा फेरि अर्को पनि त्यस्तै ढुङ्गाले छाइएको एउटा पुरानो घर छ। र यहाँको जानकारीहरू के कसो भन्ने कुराहरू हामीले बाहिर सोध्नुपर्ने आवश्यकता पनि हामीले देखेनौँ, किनकि यसको घरको सम्पूर्ण इतिहास जानकारीहरू सबै शिलालेखमा लेखेर लगाइएको रहेछ।
र हामीले यस्तो घरहरूको भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको हाम्रा यी छोडेका घरहरू, पुराना घरहरू, हाम्रा बाबुबाजेहरूले बनाएका घरहरू अहिले सबै मानिसहरू सुख सुविधा खोज्दै सहर बजारमा गइरहेको अवस्थामा यस्ता पुराना घरहरू बिस्तारै ढल्दै गइरहेको र सबै भत्किँदै गइरहेको अथवा सबै भत्काएर नयाँ बनाइरहेको अवस्थामा यस्ता पुराना घरहरू सितिमिति देख्न पनि नपाइने र भोलिको दिनमा यस्ता घरहरू खोजी खोजी हेर्छु भन्दा पनि हेर्न नपाइने अवस्था भएको कारणले गर्दाखेरि हामीले यस्ता घरहरूको भिडियो बनाएर युट्युब फेसबुकमा सुरक्षित रूपमा हामीले राखेका हुन्छौँ, अपलोड गरेका हुन्छौँ, ताकि भोलिको दिनमा यी भिडियोहरू सबैजनाले हेर्न पाउन्। भोलि हाम्रा छोरा नातिहरूले पनि, भोलिको पुस्ताका मानिसहरूले पनि हाम्रो बाबुबाजेको पालामा चाहिँ यस्ता घरहरू रहेछन् है, यसरी जीविकोपार्जनहरू गरेका रहेछन्, यस्तो घरमा बसेका रहेछन् भनेर एउटा जानकारी होस् भनेर हामीले यस्तो घरहरूको भिडियो बनाउने गरिन्छ। र तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। र यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँले फेसबुक मार्फत हेर्नुभएको छ भने फलो गर्नुहोला र युट्युब मार्फत हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि भिडियो यति नै गर्न चाहन्छु। हस्त नमस्कार।